च्याप्टर 22 मा रहेको ग्रामर भिएसटी प्लस नहुए र उनहुए थाहा पाउनु अगाडि चाहिँ हामीले भिएसटी प्लस गोनास र अर्को भनेको भिएसटी प्लस नथाउमे र उनथाउमे पनि जान्नु चाहिँ जरुरत छ है। त्यही भएर तपाईँहरूलाई चाहिँ आज यो तिनटैको लागि चाहिँ एकै ठाउँमा राखेर चाहिँ म कम्पेयर गरेर चाहिँ भन्नेवाला छु। यो तिनटैको नेपाली अर्थ चाहिँ हाम्रो ए पछि भन्ने जनाउँछ। अब यसमा फरक चाहिँ के छ त थाहा पाउँ है त। अब सुरुमा रहेको छ हाम्रो बुकबाटै जाउँ, भिएसटी प्लस नहुए र उनहुए। यो नहुए र उनहुए भिएसटीमा हुन्छ भने नाउनमा आउँदाखेरि चाहिँ नाउन प्लस हुए मात्र हुन्छ। यो दुइटैले हाम्रो ए पछि भन्ने जनाउँछ, थाहा छँदैछ। अब यो कस्तो वाक्यमा लाग्छ यो थाहा पाउनु पर्यो। यो चाहिँ प्रायः जसो केही समय ग्याप हुने वाक्यहरूमा लगाउन सकिन्छ अथवा ठाउँहरूमा लगाउन सकिन्छ। कुनै काम अहिले गरिन्छ र अर्को काम चाहिँ अलिक पछाडि गरिन्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ पहिलो। त्यस्तै अर्को भनेको यो सम्मानजनक वाक्यहरूमा अथवा फर्मल वाक्यहरूमा प्रयोग गरिन्छ। तपाईँले कसैलाई केही सम्मानजनक व्यक्तिहरूलाई अथवा सम्मान गर्न पर्ने व्यक्तिहरूलाई भन्ने बेलामा प्रयोग गर्न सकिन्छ। त्यस्तै तेस्रो भनेको चाहिँ हाम्रो यो चाहिँ विशेष गरेर लेखाइमा प्रयोग गरिन्छ। लेखाइमा जस्तै न्युजहरू लेख्ने, बुकहरू लेख्ने कुराहरूमा बढी प्रयोग गरिन्छ। यो तिनवटा कुरा थाहा पाउनु पर्यो। एउटा भनेको टाइम अलिकति ग्याप हुन्छ, त्यस्तै सम्मानजनक वाक्यहरूमा प्रयोग गर्न सकिन्छ भने अर्को चाहिँ हाम्रो लेखाइमा बढी प्रयोग हुन्छ। त्यस्तै यो नलाग्ने ठाउँ पनि छ। नलाग्ने ठाउँ भनेको चाहिँ भिएसटीको अन्तमा रुबाट अन्त्य भएको कुराहरू आउँछ भने त्यस्तो ठाउँमा चाहिँ हामीले यसलाई प्रयोग गर्न चाहिँ सकिँदैन। जस्तै थारुदा, यसको भिएसटीको अन्तमा के आउँछ, रु आउँछ। यस्तो ठाउँमा हामीले नहुएर उनहुए लगाउन सकिँदैन। त्यस्तै अर्को भनेको हाम्रो अब पारुदाहरू, यस्तो अन्तमा रुवाला आउँछ भने रुको पछाडि नहुएर उनहुए लगाउन पाइँदैन, एउटा थाहा पाउनु पऱ्यो। त्यस्तै अर्को भनेको चाहिँ क्वालिटी भबमा चाहिँ यसलाई प्रयोग गर्न सकिँदैन। क्वालिटी भबसँग चाहिँ हामीले नहुए र उनहुए जोडेर चाहिँ प्रयोग गर्न सकिँदैन। यो पाँचवटा नियमहरू तपाईँले याद गर्नु पर्यो। अब यो सँगसँगै हाम्रो अर्को भिएसटी प्लस नथाउमे र उनथाउमेको पनि थाहा पाइराखौँ। यो नथाउमे र उनथाउमे भन्नु र नहुए र उनहुए प्रायः उस्तै उस्तै ठाउँमा प्रयोग गर्न सकिन्छ, एक दुईवटा कुराहरू मात्र फरक छ। अब यो नथाउमे र उनथाउमे चाहिँ विशेष गरेर हाम्रो भन्छ नि इन्फर्मल, आफूभन्दा सानो मान्छे अथवा आफूभन्दा आफू सरको मान्छेहरूलाई भन्ने बेलामा साथीहरू अथवा एकदम मिल्ने साथीहरूलाई आफू सँगसँगै कुराहरू गर्ने बेला चाहिँ प्रयोग गर्न सकिन्छ एउटा। त्यस्तै अर्को भनेको चाहिँ यसमा चाहिँ कामहरू स्टेप बाई स्टेप हुन्छ। पहिला एउटा काम हुन्छ, त्यसपछि अर्को कुरा हुन्छ अथवा अर्को काम हुन्छ भने त्यस्तो वाक्यहरूमा चाहिँ लगाउन सकिन्छ। यो दुईवटा कुरा याद गर्नु पर्यो। एउटा चाहिँ इन्फर्मल टेन्समा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ कुनै पनि कामहरू चाहिँ स्टेप बाई स्टेप गरिन्छ भने त्यस्तो वाक्यहरूमा चाहिँ हामीले नथाउमे र उनथाउमे चाहिँ लगाउन सकिन्छ। नत्र भने हाम्रो हुइए र नथाउमे र उनथाउमे उस्तै उस्तै ठाउँमा लगाउन सकिन्छ, सेम भनेर पनि पढ्न सकिन्छ। अब अर्को रहेको छ हाम्रो थाउमेमा अर्को पनि रहेको छ। थाउमे चाहिँ विशेष गरेर अर्को आदेश अथवा अनुरोध अथवा निर्देशन भन्छ हाम्रो। निर्देशनको वाक्यहरूमा पनि नथाउमे र उनथाउमे पनि लगाउन सकिन्छ है, यो कुरा पनि याद गर्नु होला। त्यस्तै अर्को रहेको छ हाम्रो भिएसटी प्लस गोनास। यो गोनासमा चाहिँ अलिकति समय ग्याप चाहिँ चाँडो हुन्छ, समय ग्याप चाहिँ हुँदैन। अथवा कुनै पनि काम एउटा गर्ने बित्तिकै लगत्तै अर्को काम गरिन्छ भने त्यस्तो कामहरू लगाउन सकिन्छ। समयको ग्याप चाहिँ अलिकति कम हुन्छ। अलिक ग्याप बढी हुन्छ भने जहिले पनि नहुए अथवा उनहुए लगाइन्थ्यो भने यसमा चाहिँ टाइम ग्याप थोरै हुन्छ नि, त्यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यो चाहिँ कुनै पनि कामहरू एउटा पूर्ण रूपमा सकिने बित्तिकै एउटा काम चाहिँ पुरै सकिन्छ, त्यो सकिने बित्तिकै अर्को काम गरिन्छ भने त्यस्तो वाक्यमा चाहिँ हामीले फेरि न के अरे गोनास चाहिँ लगाउन सकिन्छ। यति कुराहरू याद गर्नुभयो भने चाहिँ सजिलै मिलाउन सकिन्छ। साथै तपाईँहरूलाई म त्यहाँ नोटमा पनि कुन यसको मिनिङहरू अथवा यसको नोटहरू पनि राखिदिन्छु, त्यो पनि हेर्नु होला।